नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि गीतहरुको, नेपाली गीतहरुको म्युजिक ट्र्याक कसरी डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। यानि तपाईहरुले कुनै पनि गीतहरुको चाहिँ सिंगरको आवाज हटाइएको गीतहरुलाई चाहिँ कसरी डाउनलोड, कुन ठाउँबाट डाउनलोड गरेर गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। यदि तपाईहरु यो सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी बेल आइकन आउँछ, यसलाई पनि अन गरिदिनु होला। र यदि कम्प्युटर अथवा ल्यापटपबाट आउनुभएको छ भने यहाँ गएर सब्स्क्राइब बटन यहाँ देखाएको छ, सब्स्क्राइब बटन, यसलाई सब्स्क्राइब गरिदिनु होला। त साथीहरू आउनुहोस् भिडियोलाई सुरु गरौँ। ट्र्याकहरू डाउनलोड गर्नका लागि तपाईहरुले गुगल सर्च ब्राउजरमा गएर www.karaoke.com.np मा चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यो लिङ्क मैले तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु र त्यहाँबाट तपाई सिधै यहाँसम्म आइपुग्न सक्नुहुनेछ। यस वेबसाइटमा आइसकेपछि तपाईहरुले धेरै गीतहरूको म्युजिक ट्र्याकहरू चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। म तपाईहरुलाई एउटा ट्र्याक डाउनलोड गरेर म तपाईहरुलाई केही भागहरू प्ले गरेर डाउनलोड गरेर म तपाईहरुलाई सिकाउनेछु कसरी डाउनलोड गर्ने भन्ने बारेमा। यहाँ चाहिँ म एउटा गाना तपाईहरुलाई म सुनाउँछु पहिले। यो देउरालीको भट्टी पसले यहाँ देखाएको छ भर्खरै। हो, यसलाई चाहिँ म तपाईहरुले डाउनलोड गरेर अथवा बजाएर कसरी डाउनलोड गर्ने त्यसको तरिका म तपाईहरुलाई सिकाउँदैछु। यो चाहिँ देउरालीको भट्टी पसला यो नेपाली लोकदोहोरी गीत रहेको छ। यसमा चाहिँ तपाईहरुले गाउन पनि सक्नुहुन्छ। यसको बोल चाहिँ के के बोलिएको छ सबै चिजहरू तपाईहरुले यहाँबाट लेखिएको छ। यसलाई पनि तपाईहरुले पढेर साथसाथै गीत गाउन पनि सक्नुहुनेछ। यहाँबाट यो सबै तपाईहरुले एक एक गरेर तपाईहरुले ट्र्याकसँगै गीतहरू पनि गाउन सक्नुहुनेछ। म यसको हल्का बजाउँछु। यो चाहिँ सङहरू बजेको छ। म चाहिँ धेरै लामो बजाउँदिनँ किनभने यसमा कपिराइट मेरो भिडियोमा आउन सक्छ। त्यस कारणले चाहिँ हामी यसलाई चाहिँ डाउनलोड अप्सनमा जान्छौँ। डाउनलोड अप्सनमा गइसकेपछि अर्को वेबसाइटमा हामी सिधै अर्को वेबसाइटमा यसले चाहिँ कनेक्ट गर्छ। यहाँबाट चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। म यसलाई चाहिँ थोडा रोक्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईहरुले एकछिन वेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एडभर्टाइजहरू सो गर्ने गर्छ। फिलहाल चाहिँ केही समयपछि तपाईहरुलाई डाउनलोडको बटन यहाँ देखाउनेछ। यहाँ चाहिँ गो टु डाउनलोड पेजमा जानुहोस्। यहाँ देखाएको छ go to download page. Go to download page पछि तपाईहरुलाई यहाँ फेरि पनि एउटा डाउनलोडको अप्सन देखाउँछ। यसलाई चाहिँ केही सेकेन्ड रोक्नुहोस्। देखाइसकेको छ यहाँ डाउनलोड नाउ 5 MB को। यसलाई म डाउनलोड गर्छु। यहाँ डाउनलोड सुरु भइसकेको छ। यहाँ कम्प्लिट पनि हुनेवाला छ। यो थियो यहाँ जानकारी। यहाँबाट म प्ले गरेर देखाउँछु। मेरो म्युजिक प्ले स्टार्ट भइसकेको छ।
यो थियो आजको जानकारी। तपाईहरुले यहाँबाट यो साइटबाट धेरैभन्दा धेरै म्युजिक ट्र्याकहरू डाउनलोड गरेर तपाईहरुले गीत सिक्नको लागि अथवा सुन्नको लागि अथवा कुनै पनि कन्सर्टहरूमा तपाईहरुले बजाउनका लागि चाहिँ यो वेबसाइटले तपाईहरुलाई धेरै नै हेल्प गर्नेछ भन्ने आशा लिएको छु। मैले तपाईहरुलाई आशा लाग्छ, मलाई विश्वास लिएको छु कि तपाईहरुलाई यस भिडियोमा चाहिँ तपाईहरुलाई केही चिजहरू चाहिँ सिकाएको मध्येमा तपाईहरुले चाहिँ बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। यदि तपाईहरुलाई बुझ्नु भएन अथवा कुनै पनि तरिकाले तपाईहरुले चाहिँ यस वेबसाइटसम्म पुग्नु सक्नु भएन भने चाहिँ कृपया भिडियो मुनिको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र मन पर्यो भने चाहिँ कृपया एक लाइक गर्न चाहिँ नभुलिदिनु होला। आजलाई यति नै।